तपाईँको शुभ नाम?
सर्वप्रथम त नमस्कार तपाईँको च्यानललाई। मेरो नाम हनोक मोहोरा दर्जी।
मोहोरा, हजुर।
म यो तक्लिङमा रहन्छु अनि यो मिडल तक्लिङ यहाँनिर रहिराखेको छु। चाहिँ किनभनेदेखि हुन त मेरो व्यवसाय अरू मिस्त्री लाइनमा हो र सबै गर्छु। अब यता बिल्डिङको कामदेखि लिएर गएको मार्बल टाइल्सदेखि लिएर हर प्रकारको काम गर्छु। तर पनि अब यो काममा चाहिँ प्राय प्राय मान्छेहरूले चाहिँ यो कामहरू छोड्दैछ। तर म चाहिँ के भन्न चाहन्छु भने इलिम चाहिँ हरेकले सिक्नुपर्छ।
सिक्नु।
हाम्रो जति पनि पहाडको हाम्रो गोर्खा जाति छ र हाम्रो गोर्खा जातिले चाहिँ हर प्रकारको काम कुरो सिक्नुपर्छ। इलिम चाहिँ सबैभन्दा ठुलो कुरा हो। यहाँ जातपातको कुरा हुँदैन, जो कसैले गरी खाँदा हुन्छ भन्ने हिसाबमा यो काम मैले सुरु गरेको। अनि यो गर्दाखेरि अब मलाई फाइदा पनि मिलिरहेको छ।
काम चाहिँ कहिलेदेखि थाल्नुभएको छ?
यो मैले यो सुरु गरेको चाहिँ, यो आरन सुरु गरेको चाहिँ एकदम पहिल्यैदेखि गर्थेँ, तर अरू साथीभाइको पनि गरेर गर्थेँ। तर यो आफ्नै एउटा यो आरन खोलेर गरेको चाहिँ 2.5 वर्ष जस्तो भयो।
हजुर है।
यो सबै अहिले अर्जाप्नेहरू आएको छ, अर्जाप्नेहरू आइरहेको छ।
हजुर।
यो बेडहरू बनाउनु छ, यो काँटाहरू बनिरहेछ। यो प्रायः सबै कमानकै हतियारहरू छ। अनि अरू कुराहरू अब अहिले नयाँ त बनिरहेको छैन, भर्खरै अहिले म बसेको मात्र अब सुरु गर्नु पऱ्यो भनेर मैले आगो पनि जलाएको पनि छुइनँ।
ए हजुर।
अब चाहिँ सुरु गर्छु एक दिनदेखि।
यस प्रकारको सहयोग चाहिन्छ या समस्याहरू केही छ कि
समस्या त त्यो हो, अब अलिकति कोइलाहरूको समस्या हुन्छ, त्यति हो।
आर्थिक? हजुर।
अनि कतिवटा अब हाम्रो प्रायः जस्तो मेरोमा सबै छ टुल्सहरू, जति चाहिने छँदैछ। र पनि अब कतिवटा यसो अब गभर्मेन्टबाट पाउने कतिवटा कुराहरू चाहिँ फेसिलिटी पायो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने छ।
हजुर। भनेपछि अब तपाईँले सरकारी तौरबाट यसो ऋण सिनको उपलब्धता है त्यो विषय सोध्नु भएको।
हजुर, भयो भने राम्रो हुन सक्थ्यो भन्ने।
हजुर। अहिले
हजुर, अलिकति यसो रिपेयरिङहरू चाहिँ गर्छु, मेसिनहरू छ त्यो पनि
हजुर। हजुर। त्यो बाहेक पनि तपाईँ मिस्त्री काम पनि गर्नुहुन्छ, बाटो साटो बनाउने, यो घर बनाउने?
एकदम गर्छु। हजुर हजुर, बाटो साटो बनाउँछु, त्यस्तो कामहरू गर्छु, घरको काम पनि गर्छु।
हजुर। तपाईँले बनाएको जति उत्पादहरू छ त्यो चाहिँ कहाँ लानुहुन्छ बिक्रीपट्ट अब?
प्रायः यो घरबाट पनि चलिराखेको छ।
हजुर।
अनि प्रायः चाहिँ मेरो कमान, यो पेसोक कमान चाहिँ प्रायः यो माने डाँडा, यता छत्रमनधुरा, त्यसै गरी पेसोकको त्यो सराउन्डिङ जति एरियाहरू छ, माथि गुरुङ गाउँ, अनि त्यसै गाजाबारी, ती इलाकामा जान्छ।
हजुर।
अनि सोरेङ च्याख्रामा पनि दिन्छु, अनि गेल पनि जान्छ अर्डरमा, त्यहाँबाट एउटा भाइले लानुहुन्छ।
हजुर।